शान्तिपूर्वक ढङ्गले आन्दोलन गरिसक्दाखेरि सरकारले सुनिँदैन भने सरकारका सबै यो कर्मचारीहरूले राजीनामा चाहिँ माग तपाईँहरूले शिक्षा मन्त्रालयमा चाहिँ पेश गर्छौँ, हामी चाहिँ राजीनामा दिन्छौँ भनेर एकसाथ देशैभरिका शिक्षकहरूले त्यो हिम्मत गर्थ्यो भने आज चाहिँ तपाईँहरू चाहिँ विद्यालयमा पढाइरहनु भएको थियो। तपाईँहरूले किन गर्न सक्नु भएन?
हामी त शान्तिपूर्ण गर्न चाहन्छौँ नि। हामी त एउटा टिचर हो, हामी त जिम्मेवार व्यक्ति हो, हामी त यो राज्यलाई हामीले एउटा सिकाउने व्यक्ति हो, हामी त सिकाउने हो। हामी त शान्तिपूर्ण तरिकाबाट हामीले कलम बोकेर हिँडेका मान्छे हौँ। हामी कसै ढुङ्गा बोकेर उ गरेर उसले पुरा हुन्थ्यो होला, तर हामी त शान्तिपूर्ण हामी कलम बोकेर हिँड्ने मान्छे भएर उसले अहिले हामीलाई वास्ता नगरेको होला। अब छिटै गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब
ढुङ्गा मुढाबाट कमै क्षति हुन्थ्यो होला, तर यति बेला तपाईँहरू देख्नु भएको छ कि छैन, यत्रो विद्यार्थीहरूको त भविष्यमा त ठुलो ढुङ्गा मुढा प्रहार भइरहेको छ सर।
त्यसको लागि त हामी चिन्तित छौँ। त्यसको लागि हजुरले जति चिन्तित हुनुहुन्छ त्योभन्दा बढी चिन्तित हामी छौँ क्या। हाम्रा बच्चाहरूप्रति हामी चिन्तित छौँ, हाम्रा भाइ बहिनीप्रति हामी असाध्यै चिन्तित छौँ।
तर तपाईँहरूले अभिव्यक्ति मात्रै दिने, व्यवहारिकतामा त्यो भेटिएन क्या सर।
हामी व्यवहारिक, तपाईँ आउनुहोस्, हामी व्यवहार गरेर देखाउँछौँ क्या, हामी देखाउँछौँ।
यो शिक्षा ऐन जारी भइसकेपछि विद्यार्थीमा हुने चाहिँ के हुन्, परिवर्तनहरू के हुन्?
भएपछि हामी
तपाईँहरूको चाहिँ माग पुरा भइसके पनि शैक्षिक अवस्थाको अवस्था के हुने हो? दर्शकवृन्द नमस्कार, आज हामी चाहिँ शिक्षक आन्दोलनमा छौँ। यत्रो दिन भइसक्यो, महिनाौ पुग्न लागिसक्यो, तर शिक्षकका आन्दोलनहरू चाहिँ जस्ताको तस्तै छ। शिक्षकहरूले सडकमा प्रदर्शन गरिरहनु भएको छ, वार्तामा बोलाइन्छ, विभिन्न किसिमका चाहिँ वार्ताहरू हुन्छन् तर निष्कर्षविहीन हुन्छ। तर शिक्षकहरू चाहिँ यति बेला सडक प्रदर्शन गर्दै गर्दाखेरि विद्यार्थीहरू चाहिँ यति बेला कहाँ छन् त्यो टुङ्गै छैन। यति बेला चाहिँ विद्यार्थीको भविष्य के हुने भन्ने कुरा यो राज्यलाई पनि चिन्ता छैन। सँग चाहिँ प्रत्यक्ष कुराकानी गरेर विभिन्न किसिमका समस्याहरूलाई चाहिँ के कस्तो ढिलाइ भएको कारणले गर्दाखेरि यो शिक्षक सम्झौताहरू चाहिँ पुरा हुन सकेको छैन, माग किन पुरा हुन सक्दैन, वार्तामा के कुराहरू भइरहेका छन् भन्ने कुरामा चाहिँ कुराकानी गर्नेछौँ। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
सरको शुभ नाम?
म केदार लामिछाने,
सरको चाहिँ कुन क्षेत्रबाट हुनुहुन्छ?
म काठमाडौँ हो,
काठमाडौँबाटै हो? सरको घर पनि काठमाडौँ हो?
अहिले मेरो घर लमजुङ। हजुर, मेरो घर चाहिँ लमजुङ,
सरको चाहिँ कार्यरत विद्यालयको नाम के?
बाँसबारी माध्यमिक विद्यालय।
के भइरहेको छ सर यति बेला चाहिँ यत्रो दिनसम्म तपाईँहरू यता बसिरहनु भएको छ, सडकमा प्रदर्शन गरिरहनु भएको छ, बालबालिकाको तपाईँको लागि अलिकति पनि माया छैन विद्यार्थी?
किन हुन, एकदम माया छ नि हाम्रा भाइ बहिनीहरूको लागि त मलाई त यति माया छ। उनीहरू के गरेका छन्, कसो गरेका छन्, त्यो दिनरात हामीले त्यो कुरा त सम्झिराखेका छौँ नि। हाम्रा भाइ बहिनीहरूको आँखामा झलझलको आइराखेका छ नि। तर राज्यले हाम्रो शिक्षा ऐन चाँडै दिएको भएदेखि हामी फर्केर हाम्रो विद्यालयमा जान्थ्यौँ, हाम्रो कर्मक्षेत्रमा जान्थ्यौँ, हाम्रा भाइ बहिनीसँग बसेर हामी आफ्नो अध्यापन कार्यलाई हामीले अगाडि बढाउँथ्यौँ नि।
यत्रो महिनौ दिन भइसक्यो, तपाईँहरूले कति ठुलो माग राख्नु भएको, यो सरकारले धान्नै नसक्ने तपाईँहरूले माग गर्नुपर्छ त? तपाईँहरू त बौद्धिक लेभलको मान्छे, यो राज्यको घाँटी हेरेको घाँस हालेर चाहिँ तपाईँहरूको माग हुनुपर्ने, त्यत्रो माग के हो तपाईँहरूको?
होइन, छैन त्यस्तो न सरकारले दिन नसक्ने, धान्न नसक्ने मागै छैन हाम्रो। उसले दिन सक्छु भनेर तिन तिनचोटिसम्म उसले सम्झौता गर्यो नि त हामीसँग, अब त दिन पर्यो नि त।
तर दिनु पर्यो भने तपाईँहरूलाई वार्तामा बोलाइन्छ, वार्तामा के कुरा हुन्छ, तपाईँहरू चाहिँ निष्कर्षमा फेरि टुङ्गिँदै टुङ्गिँदैन।
त्यो त सरकारको कुरो हो नि त। सरकारले चाहिँ हामीले दिएका मागहरू पुरा गर्छु भनेर शर्त राख्छु भनेर चाहिँ पहिला सम्झौता गरेको हो नि त। अब त्यही भएर उसले चाहिँ अब छिटोभन्दा छिटो राज्यले हाम्रो चाहिँ मागहरू सम्बोधन गरेर हामीलाई विद्यालयमा फर्काउने वातावरण मिलाइदियोस् र हाम्रा भाइ बहिनीहरूसँग हामी गएर चाहिँ अध्यापन गर्न पाऊँ, हाम्रो भाइ बहिनीहरूसँग हामी बस्न पाऊँ भन्ने हाम्रो त ठुलो इच्छा छ नि।
तपाईँहरू योभन्दा पनि पहिलेको मागहरू पनि आउनुहुन्थ्यो, सडकमा आउनुहुन्थ्यो, शनिबार चाहिँ गर्ने, त्यसपछि चाहिँ घरमै बसेर अथवा चाहिँ विभिन्न किसिमका चाहिँ विज्ञप्ति निकालेर चाहिँ बरु आन्दोलन जारी थियो। तर यति बेला चाहिँ ठप्प भइरहेका छन्, विद्यालयमा चाहिँ भर्न समेत भएको छैन। यसले गर्दाखेरि त शैक्षिक क्षेत्रमा पछाडि पर्ने भयो त। भोलि तपाईँहरूको चाहिँ दाग लाग्ने कुरा होइन, तपाईँहरूको भित्र ट्याग लाग्ने कुरा होइन।
लाग्दैन। हामीले यो आन्दोलन त हामीले माघको 20 गतेदेखि सुरु गरेका हौँ। हामी पहिला पालिकामा गयौँ, प्रदेशमा गयौँ, त्यसपछि गएर विभिन्न पार्टीका चाहिँ पार्टी अफिसमा गएर हामीले घचघच्यायौँ। त्यसपछि भएन, हाम्रा भाइ बहिनीहरूको एसी आयो। एसीको बेलामा हामीले गएर शिक्षा उस भक्तपुरमा गएर हामी अनसन बस्यौँ। भाइ बहिनीहरूको चाहिँ उस सिद्धियो, एसी सिद्धियो, अनि त्यस तब मात्र हामी चाहिँ सडक आन्दोलन गर्छौँ भनेर राज्यलाई भनेर हिँडेको।
यो आन्दोलनको मोडालिटी चाहिँ अलिकति शान्तिपूर्ण ढङ्गले भइरहेको थियो, तर हिजो अस्तिबाट चाहिँ विभिन्न मानिसहरू चाहिँ शिक्षकहरू चाहिँ घाइते हुनुभयो, पत्रकारमाथिको पनि आँखाको गम्भीर अवस्था छ। यसलाई के भन्नुहुन्छ तपाईँले?
त्यो चाहिँ गर्नु हुन्थेन, किनभने एउटा हामी त जिम्मेवार हो र कमसेकम राज्यले पनि सोच्नु पर्थ्यो। र छिटोभन्दा छिटो चाहिँ शिक्षा ऐन जारी गरिदिएको भए हामी आजसम्म यो अवस्थामा यस्तो घाममा, यो पानीमा, यो उसमा चाहिँ हामी बस्ने थिएनौँ। हामी आफ्नो बाटो लाएर आफ्नो विद्यालयमा गएर हामी आफ्नो कर्मक्षेत्रमा गएर काम गर्थ्यौँ भन्ने लाग्छ मलाई चाहिँ।
तर यो अस्तिको घटना हुनेको चाहिँ मुख्य कारण के थियो सर, भनिदिनु त?
अस्ति भन्नाले अस्ति त त्यस्तो साह्रै उ थिएन, बाहिरको मान्छेहरू आएर उ गरेको घुसपेट गरे, ढुङ्गा हाने, अनि त्यसपछि उताबाट प्रहरीले चाहिँ गरे हो। शिक्षकहरूबाट त्यस्तो भएको होइन, हामी चाहिँ गएर चाहिँ त्यस्तो गरेको होइन।
तपाईँहरूले आज पनि भन्नुभएको छ नि, आज चाहिँ बरु जागिर छोडिन्छ, यो चाहिँ निषेधाज्ञा तोडिन्छ भन्ने कुरा जुन आजको आन्दोलनको मेन चाहिँ नारा नै बनिरहेको छ, के हुने हो,
खै त्यो चाहिँ मलाई थाहा भएन, मैले चाहिँ गरेको छैन। अब कसले के गर्यो भन्ने कुरो चाहिँ त्यो चाहिँ मलाई थाहा छैन।
के हुन्छ जस्तो लाग्छ? तपाईँहरू चाहिँ यो वर्षौँसम्म यहीँ बस्नुपर्ने अवस्था हो कि बालबालिकाको उता भविष्य बर्बाद हुने हो, के हुने हो? अब यसको निष्कर्षसम्म त पुग्नु पर्यो नि, तपाईँहरूले पनि गर्नुपर्ने होला नि।
त्यो त राज्यलाई सोध्नु पऱ्यो। राज्यले त छिटोभन्दा छिटो, एक मिनट पनि बस्दैनौँ हामी यहाँ, हाम्रो माग पुरा गरिदियोस्। हामी एक मिनट पनि यहाँ सडकमा बस्नेवाला छैनौँ। हाम्रा भाइ बहिनीसँग हामी बस्ने ठुलो इच्छा छ हामीलाई त।
तपाईँहरूलाई चाहिँ सरकारको तलब खाएर तपाईँहरू चाहिँ सडक प्रदर्शन गर्ने, बालबालिकाको भविष्य चाहिँ अन्धकार गर्ने यस्तो अवस्थामा भोग्नु लाग्यो। यो देशका कर्मचारीहरू के हुन्? बौद्धिक लेभलका कर्मचारी, यो देशका दक्ष जनशक्ति उत्पादन गर्ने, हरेक मान्छेलाई सम्झाउने, भोलि देशका चाहिँ कर्णधारहरू निर्माण गर्ने शिक्षकहरूले यस्तो गर्नु भएन भन्ने कुरा छ। तपाईँहरू के भन्नुहुन्छ यसमा?
अब तपाईँलाई त्यो कुरो थाहा छ, यो नीति नियम बनाउने कुरालाई मान्छेलाई पनि शिक्षक को हो भन्ने कुरो थाहा पाउनु पऱ्यो, चिन्नु पऱ्यो त उसले पनि हामीलाई। त्यो चिनेर चाहिँ उसले हाम्रो काम गरिदिनु पऱ्यो नि त। हामी त हाम्रा भाइ बहिनीप्रति असाध्यै जिम्मेवार छौँ। हेर्नुहोस्, हामी जति दिन क्षति भयो त्यसको बिदाको दिनमा पढाएर हामीले चाहिँ उनीहरूलाई पुरा गर्छौँ। हामीले पढायो हाम्रो यो क्षतिको बारेमा त हामी त धेरै जिम्मेवार छौँ।
बालबालिकाहरू त अहिले चाहिँ उति बेला तपाईँहरू चाहिँ वातावरणमा चाहिँ कस्तो हुन्छ, उनीहरूलाई सिकाइ सबै कुराहरू त हेर्नुपर्ने हो नि सर। यति बेला उनीहरू पढिरहेको त्यो मानसपटल, यति बेला खेल्ने विभिन्न साथीहरूसँग घुमफिर गर्ने यति बेला चाहिँ छरसिटन भइरहेको होला, तर त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ जिम्मेवारी के हुनुपर्ने हो क्या? किनभने तपाईँहरूले चाहिँ के भइरहेको छ, बालबालिका कहाँ छन्, के खेलिरहेका छन्, तपाईँलाई अहिले यति बेला वास्तै छैन।
किन नहुनु, हामी आए पनि हाम्रा भाइ बहिनीहरू के गरेछन् हामीलाई बडो चिन्ता छ। हेर्नुहोस्, बडो चिन्ता छ। उनीहरू के गरेका छन्, के कसो गरेका छन् होला, न किताब न के के गरेर बसेका छन् होला भन्ने हामीलाई चाहिँ त्यसको बारेमा धेरै चिन्ता छ हामीलाई। हेर्नुहोस्, हजुरले जुन कुरा भन्नुभयो त्योभन्दा तेब्बर कुरा हामीलाई चाहिँ हाम्रो भाइ बहिनीहरूप्रति हामी त एकदम जिम्मेवार छौँ।
त्यसो भए तपाईँहरूले किन गर्न सक्नु भएन? 2-4 दिन तपाईँहरूको आन्दोलन भइरहेको थियो, शान्तिपूर्वक ढङ्गले आन्दोलन गरिसक्दाखेरि सरकारले सुनिँदैन भने सरकारका सबै यो कर्मचारीहरूले राजीनामा चाहिँ माग तपाईँहरूले शिक्षा मन्त्रालयमा चाहिँ पेश गर्छौँ, हामी चाहिँ राजीनामा दिन्छौँ भनेर एकसाथ देशैभरिका शिक्षकहरूले त्यो हिम्मत गर्थ्यो भने आज चाहिँ तपाईँहरू चाहिँ विद्यालयमा पढाइरहनु भएको थियो, तपाईँहरूले किन गर्न सक्नु भएन?
हामी त शान्तिपूर्ण गर्न चाहन्छौँ नि। हामी त एउटा टिचर हो, हामी त जिम्मेवार व्यक्ति हो। हामी त यो राज्यलाई हामीले एउटा सिकाउने व्यक्ति हो। हामी त हामीलाई सिकाउने हो। हामी त शान्तिपूर्ण तरिकाबाट हामीले कलम बोकेर हिँडेका मान्छे हौँ। हामी कसै ढुङ्गा बोकेर उ गरेर उहिले पुरा हुन्थ्यो होला, तर हामी त शान्तिपूर्ण हामी कलम बोकेर हिँड्ने मान्छे भएर उसले अहिले हामीलाई वास्ता नगरेको होला। अब छिटै गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब
ढुङ्गा मुढाबाट कमै क्षति हुन्थ्यो होला, तर यति बेला तपाईँहरूले देख्नु भएको छ कि छैन, यत्रो विद्यार्थीहरूको त भविष्यमा त ठुलो ढुङ्गा मुढा प्रहार भइरहेको छ सर।
त्यसको लागि हामी चिन्तित छौँ। त्यसको लागि हजुरले जति चिन्तित हुनुहुन्छ त्योभन्दा बढी चिन्तित हामी छौँ क्या। हाम्रा बच्चाहरूप्रति हामी चिन्तित छौँ, हाम्रा भाइ बहिनीप्रति हामी असाध्यै चिन्तित छौँ।
तर तपाईँहरूले अभिव्यक्ति मात्रै दिने, व्यवहारिकतामा त्यो भेटिएन क्या सर?
व्यवहारिक तपाईँ आउनुहोस्, हामी व्यवहार गरेर देखाउँछौँ क्या, हामी देखाउँछौँ।
यो शिक्षा ऐन जारी भइसकेपछि विद्यार्थीमा हुने चाहिँ के हुन्, परिवर्तनहरू के हुन्?
भएपछि हामी
तपाईँहरूको चाहिँ माग पुरा भइसके पनि शैक्षिक अवस्थाको अवस्था के हुने हो?
अब हामी शनिबारमा बिदाको दिन पढाएर उनीहरूलाई जति क्षति भएको छ अब ती कुराहरूलाई हामीले यो भनेर हामीले जानकारी गराउँछौँ र त्यसपछि हामीलाई चाहिँ हाम्रो जुन क्षति भयो त्यसको बारेमा हामीले जुन मिन 50 अब गर्मी बिदा होला, बर्खे बिदा होला, जाडो बिदा होला, शनिबार होला, अरू पब्लिक होली बिदा होला, त्यो बिदा पनि नभनिकन विद्यार्थी भाइ बहिनीलाई चाहिँ हामी अवश्य नै पढाउँछौँ। तपाईँ आएर हामीलाई रिपोर्ट गर्नु होला क्या।